टिसर्टहरू 8वटा प्रेरक भनाइहरू राखेर बनाएको टिसर्ट रहेछ। यो चाहिँ म पढ्दै यता हस्तान्तरण, यो चाहिँ हाम्रो सब प्रसाद भाइले मलाई दिनुहुन्छ भन्दा पनि यसरी नै पढौँ न त होइन। यहाँ चाहिँ Harka Sampang a revolution team Qatar, विचार सिद्धान्त र प्रविधिको विकास, अब भ्रष्टाचारीहरूको निसाफ हर्कपथ हो, जय हर्कवाद भनेर
तयार भएको छ हर्कवाद र श्रम संस्कृति जुन हाम्रो महाअभियानमा सङ्गठित हुँदैछ। हामी सबै देशमा मात्रै नभएर अब विदेशमा पनि, प्रवासमा पनि ठाउँ ठाउँमा अहिले जसरी कोरियामा त एकदम कार्यक्रम भएर त्यहाँ सफल पनि भयो र विभिन्न ठाउँमा तयारीमा रहेछ। र यसमा चाहिँ कतर पनि अहिले लगभग लगभग तयारी भएर यही मलाई लाग्छ यही शुक्रबार कि कहिले उहाँहरूको कार्यक्रम छ। त्यसको लागि चाहिँ उहाँलाई एकदम सर्वप्रथम म बधाई दिन चाहन्छु। र
छौँ। जहिले उहाँको उपस्थिति खोज्नु पनि हुँदैन। हामी आधिकारिक व्यक्तिको रूपमा चाहिँ आर्थिक कारोबार गर्नेहरू छँदैछौँ होइन। तपाईँहरूले हामीलाई पनि विश्वास गर्नुपर्छ भन्ने नै छ। र अहिले चाहिँ हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ, मेयर हर्क साम्पाङकै परिकल्पना हो यो। अनि यसमा चाहिँ एकदमै धेरै एकदमै प्रभावकारी देखियो यो प्रोजेक्ट अझै होइन। अरू त त्यसै राम्रो छँदै थियो, तर यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनिसकेपछि चाहिँ सबै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको यो ग्रिन टीमा छु र धरानको अभियानहरूमा निरन्तर साथ सहयोग र सक्रियता जारी रहेको छ। र यो क्रममा म तपाईँलाई के जानकारी गराउँ भने धरानको विभिन्न अभियानहरूलाई साथ सहयोग गर्ने दाताहरू निरन्तर जोडिरहनु भएको छ र आज स्पेसल्ली कोहीले टिसर्ट पठाइरहनु भएको छ, कसैले चाहिँ तपाईँको रकम पठाइदिनु भएको छ, कसैले के गरिरहनु भएको छ। यसरी निरन्तर काममा चाहिँ साथ सहयोग देश विदेशबाट आउने क्रम जारी नै रहेको छ। यसबारेमा तपाईँलाई आज केही सहयोगी मनका ती त्यस्ता सहयोगहरू देखाउनेछु, मसँग रहनु होला है त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर एउटा यो टिसर्ट आइपुगेको छ, नयाँ टिसर्ट। यसबारेमा अहिले यहाँ हाम्रो सत्यजी, प्रसादजी र मिना दिदी हुनुहुन्छ, उहाँहरूले के भन्दै हुनुहुन्छ।
नमस्कार सेवारो सबैजनालाई। मेयर हर्क साम्पाङको धेरैवटा अभियानहरू चलिरहेको छ होइन। धेरैवटा अभियानहरू सफल पनि भइसकेका छन् र कतिपय अभियानहरू चाहिँ एकदमै निरन्तर रूपमा चलि पनि रहेको छ। र अहिले चाहिँ उहाँको अभियान मार्फत चाहिँ सङ्गठन विस्तार गर्ने कुराहरू पनि विस्तार भइरहेको छ। त्यसमा हामीले आफ्नो आफ्नो डिपार्टमा रहेर काम गरिरहेका छौँ। जस्तै यता भाइहरूले अब माया धरानी बेसारलाई लिड गरिराख्नु भएको छ, यता भाइहरूले चाहिँ एउटा अब प्रवक्ताको रूपमा होइन, केन्द्रीय प्रवक्ताको रूपमा चाहिँ आफूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। मेरो आफ्नै प्रकारको डिपार्ट रहेको छ। त्यसमध्येमा हामीले धेरै कुराहरू चाहिँ सम्पन्न पनि गरिसकेका छौँ। कुनै कन्टिन्यू चलिरहेको छ, कुनै चाहिँ आउने प्लानिङहरू पनि बनिरहेको छ। जस्तै आजै मात्रै चाहिँ जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका चाहिँ शहीदहरूको नाममा चाहिँ धरान 5मा होइन शहीद स्मारकको चाहिँ निर्माण गर्ने, पार्क निर्माण गर्ने भन्ने कुरामा पनि अघि मेयर साहब लगायत भाइहरू गएर आइसक्नु भएको छ होइन। र तीमध्ये चाहिँ अहिले चाहिँ यो देख्दाखेरि सामान्य जस्तो देखिन्छ, एउटा टिसर्ट, श्रमदाता टिसर्ट चाहिँ सामान्य जस्तो देखिन्छ, तर यो टिसर्टले चाहिँ यति धेरै सन्देश बाँडिरहेको छ होइन, यति धेरै म्यासेज बाँडिरहेको छ भन्ने कुरा चाहिँ अहिले आएर म आफैले पनि काम गर्दै गर्दा म आफै पनि सिकिरहेको छु। यो चाहिँ टिसर्ट मात्रै लाउने टिसर्ट मात्रै होइन रहेछ, हामीले चाहिँ एउटा देशको नेतृत्व गर्ने एउटा सन्देश बोकेर हिँडिरहेका रहेछौँ भन्ने कुराले चाहिँ यसले चाहिँ एकदमै राम्रो म्यासेज दिइरहेको भन्ने कुरा थाहा पाएका छौँ। र नेपालमा पनि धेरै ठाउँमा चाहिँ श्रमदाताहरू बढिराख्नु भएको छ। उहाँहरूले चाहिँ प्रत्येक श्रमदाताले यो टिसर्ट लगाएर चाहिँ म श्रम गर्दाखेरि मात्रै म पूर्ण हुन्छु भन्ने खालको उहाँहरूलाई आभास पनि भइरहेको छ। र हामीले धेरैभन्दा धेरै यो सर्टहरू चाहिँ छापिरहेका छौँ। सङ्गठन आफैले चाहिँ यो चाहिँ छाप्न सकिरहेको छैन। हामी जति सहयोग आउँछ त्यति इन्भेस्ट गरिहाल्छौँ, हामीसँग त्यस्तो पर्याप्त पैसा पनि हुँदैन। त्यसैले स्पोन्सरको फोटो चाहिँ त्यो टिसर्टमा राख्दाखेरि चाहिँ निकै प्रभावकारी देखियो। धेरैजना स्पोन्सरहरूले चाहिँ मेयर हर्क साम्पाङको भनाइ, उहाँका प्रेरक भनाइहरू फोटोसहित रहेको यो टिसर्टमा चाहिँ आफ्नो पनि सानो के अरे फोटो राखेर हामी पनि त्यो अभियानलाई सघाउँछौँ भन्नेहरूको धेरै ठुलो जमात छ होइन। हामी निरन्तर रूपमा गरिरहेका छौँ।
र अहिले चाहिँ कतारमा पनि मेयर हर्क साम्पाङ अ रेभुलेसन होइन जे भने पनि त्यो टिमको चाहिँ सङ्गठन विस्तार हुँदैछ कतारमा। जो नेपालबाट जानुभएका त धेरै सङ्ख्यामा हुनुहुन्छ, कति हजार जनसङ्ख्या छौँ भनेर हामीलाई सेयर गरिराख्नु भएको थियो। त्यो ठ्याक्कै हामी फेरि पनि भन्नेछौँ। र अहिले चाहिँ उहाँहरूको चाहिँ यो सङ्गठन विस्तारको कार्यक्रम नजिकै आउने हुनाले नेपालमा नै यो चाहिँ श्रमदाता टिसर्ट चाहिँ छपाएर चाहिँ पठाइदिनु भनेर चाहिँ हामीले आज पठाउनलाई हतार हतार गरिरहेका छौँ। उहाँहरूले पनि आफ्नै त्यो मेयरको भनाइ राखेर बनाइएको टिसर्टहरू 8वटा प्रेरक भनाइहरू राखेर बनाएको टिसर्ट रहेछ। यो चाहिँ म पढ्दै यता हस्तान्तरण, यो चाहिँ हाम्रो सब प्रसाद भाइले मलाई दिनुहुन्छ भन्दा पनि यसरी नै पढौँ न त होइन। यहाँ चाहिँ Harka Sampang a revolution team Qatar, विचार सिद्धान्त र प्रविधिको विकास, अब भ्रष्टाचारीहरूको निसाफ हर्कपथ हो, जय हर्कवाद भनेर एउटा भनाइरहेछ। अब यो चाहिँ मैले यता गरेर भाइलाई दिएँ। अनि हामी कन्टिन्यू गर्छौँ र अर्को भनाइरहेको छ Harka Sampang a revolution team Qatar, म मर्दा मलामी नआउनु तर देश बनाउनु बोलाउँदा चाहिँ आउनु है भनेर चाहिँ हर्कपथ भनेर यहाँ उहाँहरूले नै यो सबै उहाँहरूले नै भनेर पठाउनु भएको हो। र यसै गरी अर्को रहेको छ, अलिक गर्नु, Harka Sampang a revolution team Qatar, विश्वभरिका नेपाली नागरिकहरूको मत अधिकारको सुनिश्चित राष्ट्र निर्माणमा हर्कपथको सहभागिता भनेर भनिएको छ। अब अर्को दिनु। र अर्को रहेको छ Harka Sampang a revolution team Qatar, Harkapath विकासको रथ, गरौँ श्रमदान गरौँ अभियान, जय हर्कपथ जय श्रमदान, म हुँ श्रमदाता भनेर। र अब अर्को रहेको छ Harka Sampang a revolution team Qatar, म बगाउनेछु पसिना स्वदेशमै, देश समृद्धिको दिशामा लानलाई खोजौँ, सबैले हर्कपथको सिद्धान्तलाई नै रोजौँ, म हुँ श्रमदाता। र अब यसरी अर्को भनाइरहेको छ Harka Sampang a revolution team Qatar, सही गन्तव्यको बाटो खोजौँ, देश र जनताको निम्ति उन्नत माटो नै रोजौँ। यसरी अब अर्को रहेको छ। अनि Harka Sampang a revolution team Qatar, हाम्रो नेपाली हामी नेपाली श्रम सेना बन्नु छ, म आफ्नो देश रगतले होइन पसिनाले सिन्चने छु, म हुँ श्रमदाता। र अब अर्को लास्ट रहेको छ Harka Sampang a revolution team Qatar, हामी भाषण सुन्दैनौँ नतिजा हेर्छौँ भनेर छ। जम्मा यो चाहिँ 8 प्रकारको भनाइ र 8वटा टिसर्टमा उहाँहरूले 100वटा चाहिँ छपाउन लाउनु भएको थियो। हामी यो पठाउने तयारी गरिरहेका छौँ। र अब यो यता त आउनु भाइ, अनि मैले यो पनि गर्दै यो टिसर्ट अनि श्रमदाता अभियान, श्रमदाता टिसर्ट र विविध अहिले मेयर हर्क साम्पाङको अभियानको बारेमा भाइले यहाँ लगाइदिउँ क्या त्यहाँ बोक्ने त्यो चस्मा चाहिँ
ल सम्पूर्णमा नमस्ते। अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम र भन्दा पनि अहिले हाम्रो श्रम संस्कृति महाअभियान नेपाल अधिराज्य मात्र नभएर हाम्रो देश विदेशमा नै हाम्रो सङ्गठन विस्तार भइरहेछन्। त्यो विस्तारकै क्रममा अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम कतार पनि एकदम बृहत रूपमा चाहिँ त्यहाँनिर सङ्गठन विस्तार भइरहेको छ। त्यहाँनिर सङ्गठनमा र टिममा आबद्ध हुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई हार्दिक सलाम तथा अल the best भन्न चाहन्छु। र यसै गरी अहिले हङकङबाट पनि कन्ट्याक्ट आएका छन्, त्यहाँ पनि र समितिहरू तयार भइरहेछन्। र यसै गरी हामी देशभरि मात्र नभएर विदेशमा पनि हामी अहिले हर्क साम्पाङ रेभोल्युसन टिम मार्फत हुँदै श्रम संस्कृति महाअभियानमा जोडौँ भन्न चाहन्छु र thank you so much.
ल अब यो पनि हुन्छ। कतारको टिसर्ट बनाउने व्यक्ति हाम्रो गजेन्द्र खालिङ लगायत अरूको ठुलो टिम छ, तर एउटा कोअर्डिनेटर चाहिन्छ जुनै पनि काममा। गजेन्द्र खालिङले पनि भाइसँग धेरै कुराकानी गर्नुभएको छ सङ्गठन विस्तारको बारेमा। उहाँले चाहिँ पहिला माया धरानी बेसार पनि मगाउनु भएको थियो मेरो माध्यमबाट, र उहाँले चाहिँ कतारको राजदूतलाई पनि हस्तान्तरण गरेर यहाँका अलिक विशिष्ट ओहदामा हुने व्यक्तित्वहरूलाई पनि माया धरानी बेसार चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ।
यहाँ राख्छु।
यसको उद्देश्य भनेको चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानलाई चाहिँ हामी सबैतिर पुर्याउँ भन्ने नै हो।
सकिन्छ।
अब यो भेस्ट र अभियान कता कता के के कसो भन्ने बारेमा चाहिँ सत्य भाइले केही भनिदिनु।
नमस्कार सम्पूर्णमा। र यो जुन सर्वप्रथम त म बधाई दिन चाहन्छु हर्क साम्पाङ रेभोल्युसन टिम कतारलाई, जसरी उहाँहरूले पनि एउटा श्रम अभियान चाहिँ विदेशमा भएर पनि कतारमा भए पनि एउटा सङ्गठित हौँ त्यहाँ, अनि त्यहाँ पनि केही न केही विचारलाई मन पराएर, किनभने यो अब एउटा विचार नै भनौँ, हर्कपात अहिले विचार भएको छ हर्कवाद र श्रम संस्कृति जुन हाम्रो महाअभियानमा सङ्गठित हुँदैछ, हामी सबै देशमा मात्रै नभएर अब विदेशमा पनि प्रवासमा पनि ठाउँ ठाउँमा अहिले जसरी कोरियामा त एकदम कार्यक्रम भएर त्यहाँ सफल पनि भयो र विभिन्न ठाउँमा तयारीमा रहेछ। र यसमा चाहिँ कतर पनि अहिले लगभग लगभग तयारी भएर यही मलाई लाग्छ यही शुक्रबार कि कहिले उहाँहरूको कार्यक्रम छ, त्यसको लागि चाहिँ उहाँलाई एकदम सर्वप्रथम म बधाई दिन चाहन्छु। र यसरी सबै ठाउँबाट अब हामी देश विदेशबाट पनि यस्तो राम्रो काममा जुट्दै जाउँ र गजेन्द्र सर र सबै टिमलाई पनि धन्यवाद। हिजो हामी अस्ति नै हामी तरर कार्यक्रम गर्दा उहाँहरूको सदस्य अजय गुरुङज्यूलाई पनि भेट्नु पाएको थिएँ, खुसी लाग्यो। र यसरी गर्दा सबै हामी देश विदेशमा सबै ठाउँबाट जुन अब हाम्रो काम गर्ने, यो भनेपछि काम गर्ने कल्चर हो, जुन श्रम संस्कृतिको चाहिँ एउटा हामीले संस्कृति भनेको काम गर्ने कल्चर चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। र अब हामीले धेरै भनिराख्नु पर्दैन, किनभने देशमा हुँदा पनि विदेशमा हुने जति साथीभाइहरू छ उहाँले विशेष बुझेका छन्, श्रमको महत्त्व बुझेछन्, श्रमको पसिनाको महत्त्व कसरी एक एक उहाँको थाहा हुन्छ, उहाँलाई चाहिँ कति श्रमको के छ कसो छ उहाँलाई बढी थाहा हुन्छ। तर पनि उहाँले माया गरेर हामी सबै जोडिँदैछौँ र एउटा परिवार, ठुलो परिवार हुँदैछ। हामी श्रम संस्कृति परिवार एउटा ठुलो हुँदैछ अहिले, धरानमा मात्रै सीमित रहेन। त्यो अर्थमा पनि मलाई धेरै खुसी लाग्छ र गजेन्द्र सर अब एकचोटि फेरि म धन्यवाद दिँदै अब आजको लागि यति नै भन्नु चाहे त एकदम धन्यवाद।
नमस्कार, गुड मर्निङ। हामीले योभन्दा अगाडि एउटा कार्यक्रम सकिसक्यौँ। कार्यक्रम त कति सक्यौँ, तर अहिले चाहिँ हाम्रो श्रमदाता बहिनीलाई चाहिँ उपहार भन्दा पनि आशीर्वाद होइन, सबै सम्पूर्ण कमल तामाङ उहाँले चाहिँ पठाइदिनु भएको रहेछ। मुना विश्वकर्मा बहिनीलाई चाहिँ जुत्ता र ज्याकेट होइन, न्यानो जुत्ता न्यानो ज्याकेट, उहाँलाई चाहिँ हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो चाहिँ आज चाहिँ सधैँ हामीले चाहिँ मेयर हर्क साम्पाङको अभियान भएकोले गर्दाखेरि उहाँकै उपस्थितिमा चाहिँ कार्यक्रमहरूको आयोजना गर्ने गरेका थियौँ होइन, सहयोगहरू आदान प्रदान गर्ने गरेका थियौँ। तर आज मेयर साहब चाहिँ अघि एउटा कार्यक्रम सकेर काठमाडौँ जानुपर्ने भएकोले चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ प्रमाणपत्र लिने दिन निर्वाचन आयोग काठमाडौँमा भएकोले गर्दाखेरि उहाँ चाहिँ फ्लाइट छुट्छ भनेर गइसक्नुभयो। उहाँलाई चाहिँ हामी शुभयात्रा पनि भन्न चाहन्छौँ र एकदमै खुसी पनि लागिरहेको छ होइन। हामी अझै चाहिँ के अरे युनाइटेड एक भइरहेछौँ, बढिरहेका छौँ, धेरैभन्दा धेरै भइरहेका छौँ। पार्टी भन्ने बित्तिकै धेरैजनाको समूह हो भन्ने बुझिन्छ होइन। खुसी पनि लागिरहेको छ र उहाँलाई शुभयात्रा भन्छौँ हाम्रो हामी सबैको तर्फबाट। उहाँको अनुपस्थितिमा पनि हामीले कति चाहिँ डोनेसनहरू हस्तान्तरण गर्ने गरेका छौँ। जहिले उहाँको उपस्थिति खोज्नु पनि हुँदैन, हामी आधिकारिक व्यक्तिको रूपमा चाहिँ आर्थिक कारोबार गर्नेहरू छँदैछौँ होइन। तपाईँहरूले हामीलाई पनि विश्वास गर्नुपर्छ भन्ने नै छ। र अहिले चाहिँ हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हुँदैछ, मेयर हर्क साम्पाङकै परिकल्पना हो यो। अनि यसमा चाहिँ एकदमै धेरै एकदमै प्रभावकारी देखियो यो प्रोजेक्ट अझै होइन। अरू त त्यसै राम्रो छँदै थियो, तर यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनिसकेपछि चाहिँ सबैजनाले एक दिन बुढो हुनुपर्छ, त्यो समय आउँछ, म एक्लो हुन्छु भन्ने खालको जसले भित्रबाट चाहिँ महसुस गर्नुभयो उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ होइन। र भए पनि अब त्यो ठुलो प्रोजेक्ट भएकोले गर्दा सहयोग पुग्यो भन्ने चाहिँ होइन। र आज चाहिँ हामीसँग हुनुहुन्छ अर्को दाता हुनुहुन्छ, उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा भएका थुप्रै प्रोजेक्टहरूमा सहयोग गरिसक्नु भएको छ। जस्तै हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ साङ्गीतिक कन्सर्ट राख्दा टिकट स्पोन्सर गरेर अनि देखि लिएर अब त्यस्ता धेरै कुराहरू छन्। र अस्ति यो श्रम संस्कृति पार्कको होर्डिङ बोर्ड जहाँ हामीले जिरो पोइन्टमा राखेका छौँ, अनि त्यो एरो चाहिँ बनाएको छैन होला है हो। अनि त्यो धेरैजना चाहिँ पर्यटकहरू चाहिँ श्रम संस्कृति पार्क चाहिँ कहाँबाट जान्छ भनेर झुक्किनुहुन्छ, जिरो पोइन्टबाट र माथि धनकुटा जाने बाटोतिर जानु भएकोले गर्दाखेरि चाहिँ त्यहाँ हामीले एउटा त्यो सिग्नलको रूपमा राख्नुपर्छ। त्यो होर्डिङ बोर्ड पनि 20,000 बराबरको उहाँले के अरे स्पोन्सर गरिसक्नु भएको छ। त्यसको लागि पनि आभार व्यक्त गर्दछौँ। र अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि पनि त्यो अनाउन्स हुने बित्तिकै सबैभन्दा पहिला उहाँहरूले नै नाम लेखाउनु भएको हामीसँग चाहिँ होइन। उहाँ चाहिँ मध्यस्थकर्ता बहिनी रिमा गुरुङ हुनुहुन्छ होइन, बहिनीबाट चाहिँ हामीले चिनेको हो। प्रसाद सिंह लिङथेप शङ्खसभा मादी हाल कतारमा हुनुहुन्छ उहाँ, र राजन लिङथेप हाल युके, उहाँको पनि ओरिजिनल शङ्खसभा, किनभने प्रसाद सिंह लिङथेप र राजन लिङथेप चाहिँ दाजुभाइ भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 50,000 सहयोग पठाउनु भएको छ। अब चाहिँ हामीले यो आर्थिक सहयोग जसले कबुल गर्नुभएको थियो यता चाहिँ प्रोजेक्ट अथवा उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न पायो भने सजिलो हुन्छ भन्ने भएर चाहिँ आज सहयोगी दाता हुने प्रसाद सिंह लिङथेप शङ्खसभा मादी हाल कतार, राजन लिङथेप हाल युके, सहयोग 50,000 चाहिँ हाम्रो बहिनीकै हातबाट चाहिँ कोषाध्यक्ष चन्द्रकला बहिनीलाई हस्तान्तरण गरेर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 46 47 48 49 50।
18 50।
धन्यवाद।
ल अब प्रसाद सिंह लिङथेप शङ्खसभा मादी हाल कतार, राजन लिङथेप हाल युके, उहाँहरू दुवैजनालाई चाहिँ आभार व्यक्त गर्दै हाम्रो सहकार्य चाहिँ निरन्तर रूपमा रहिरहोस् भन्न चाहन्छौँ।
मैले चेक पनि प्राप्त गरिसकेको छु है दादा।
र अलिकति बहिनीले केही भन्नु, ए अझै छ मामा?
यता दाजु बोल्नु,
ए लु लु, त्यसो भए मामालाई यो दिउँ।
होइन, पहिला उहाँलाई भन्नु ल।
तपाईँले भनिदिइहाल्नु।
पहिला यो
ए यो उको होला नि त, त्यो अर्कै उको होला नि त।
ल थोरै भनौँ न अन्त।
ल
दिदीले सबै भनिदिइहाल्नु भएको छ, मिना दिदीले। नमस्कार सबैजनालाई होइन, देश विदेश रहनुहुने सहयोगी दाताहरूलाई सबैजनालाई नमस्कार, धन्यवाद पनि भन्न चाहन्छु। आज के भयो, प्रसाद सिंह र राजन लिङथेपज्यूलाई धेरै धेरै धन्यवाद।
प्रसाद सिंह लिङथेप र राजन लिङथेप।
हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा हामीलाई सहयोग गरेर आज उहाँहरूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँभरि यसरी सहयोग गर्दै गर्नुहोला। तपाईँहरूले सहयोग नगरिकन यहाँ हाम्रो धरान बनिने छैन, पार्क बनिँदैछ, त्यही भएर हामीलाई खुसी लाग्छ। अब त्यति भन्नु होला होइन, धेरै लामो छ होला, यहाँ दाइको पनि छ जस्तो लाग्यो धेरै। त्यही भएर उहाँहरूलाई अब सहयोग गर्दै हुनुहुन्छ। बाहिर देशबाट हामीलाई सहयोग धेरै नै आइसकेको छ अहिलेसम्ममा। उहाँहरूलाई हामीलाई देश विदेश रहनुहुने सबैजनालाई हेरेर हामीलाई सपोर्ट गरिराख्नु भएको छ, अझ गर्दै जानु होला भन्नु चाहन्छु अब होइन। अरू त के भन्नु, धन्यवाद।
यो चाहिँ हिजो शनिबारको दिन, ए ल, यो शनिबारको दिन के अरे हाम्रो खानेपानी भनौँ श्रमदानको लागि खाजाको पैसा चाहिँ आएको थियो। त्यसले गर्दाखेरि मैले उहाँ हाम्रो धरान क्लिकलाई पनि बोलाएको थिएँ। कता भाग्नुभयो उहाँ के अरे डाँडा चढ्नु जानुभयो र हाम्रो यता के अरे यम्फू मेरो मिडियालाई पनि मैले भन्नु खोजेको थिएँ, उता गएको थियो होइन, अनि उहाँलाई पनि भनेको थिएँ। त्यस्तै हो, भन्दा भन्दै कता कता हुन्छ। जे होस्, अनि सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो श्रमदान रोकिँदैन। श्रमदानमा हामीलाई खाजा खर्चहरू आवश्यकता छ, अनि खाजा मात्र नभएर गाडी भाडाको आवश्यकता छ। यसरी नै फोनबाट मैले सम्पर्क राख्दाखेरि हाम्रो एकजना के अरे एलिसा हुक्पा चङबाङ, उहाँले चाहिँ म फेसमा देख्नु चाहदिनँ भन्नुभएको थियो, तर उहाँलाई चाहिँ देख्नु नचाहे पनि मैले वाचन गर्नु कर लाग्छ भनेर आज म उहाँको यो आजको दिनमा उहाँको गर्दैछु। हिजो 15 गते उहाँले दिनुभएको एलिसा हुक्पा चङबाङ र सपरिवार र उहाँको ठेगाना हो सेरजुङ 7 के अरे अप्सरा तेह्रथुम के अरे आजिराम, सरी आजिराम तेह्रथुमबाट चाहिँ उहाँले 1 लाख रुपियाँ, 1,01,000 रुपियाँ चाहिँ उहाँले चाहिँ श्रमदानको लागि खाजा खर्चको लागि पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण मिडियामा म भन्छु हाम्रो श्रमदान चलिरहेको छ र दुई चार पैसाहरू अब तपाईँहरूले यसो गरिदिनु होला। म विनम्र अनुरोध गर्दछु। म भन्छु दत्त कुमार लिम्बू सेवारो भन्न चाहन्छु। सेवारो सेवारो हजुर सेवारो। यति नै छ मेरो त कथा। ल।
दर्शक महानुभाव, यसरी धरानको अभियानलाई माया गरेर मनकारी दाताहरू यसरी जोडिरहनु भएको छ र वास्तवमै यिनै विषयहरू प्रसङ्गहरूले गर्दाखेरि पनि धरानमा एक प्रकारको ऊर्जा मिल्छ। आज चाहिँ हाम्रो विभिन्न प्रायोजनका लागि सहयोग आएको दृश्य मैले यहाँलाई देखाएँ। योसँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान।